मार्शल आर्ट प्रोग्राम थियो, बजेट कम भयो क्या। जस्तो 10,000मा गाइदिनु पर्ने, मैले के भने नेपाली कलाकार 10,000मा आएर गाउने के थाहा छ मैले, होइन, मैले यहीँ काठमाडौँकै यहाँ सोल्टी। अब फेरि
10,000मा
होइन, तपाईँ लानुहुन्छ, तर मैले तपाईँले त्यतातिर अर्को मान्छे लानुपर्छ, अर्को मान्छे अर्को मान्छे त्यहाँ आउनु पर्छ, अनि त्यसरी हुँदैन। अनि फेरि कस्तो हुन्छ भने अब त्यहाँ महासङ्घहरूले कति धनाढ्यहरू बस्नुहुन्छ, अब 15-20 लाख 10 लाख रुपियाँ लाग्छ भन्ने मान्छेहरू, अब टिप्स पनि आउन सक्छ। अब त्यसको लागि त्यस्तो गीत चाहिन्छ भने तपाईँले त्यो नेपालीहरूको सङ्गीतले त हुँदैन त्यहाँ, क्लासिकल आधुनिक होइन, रागहरू होइन, त्यस्तो गीतहरू चाहिन्छ।
भेट्यो त।
तर तपाईँहरू त त्यहाँ भेट्नु नि त,
आमामामा, भेट्यो है।
होइन, होइन, मैले जस्तै मैले के अरे रेशमालाई मैले सोधेको थिएँ क्या, रेशमाले पनि ओके दाइ तर मलाई बजेट नै कम भएर मैले भनेँ, जहिले पनि तपाईँलाई एउटा काम लाउनु रेशमालाई चाहिँ त्यहाँबाट किनभने उहाँहरू तपाईँहरू पनि एउटा सवाल छ, तपाईँहरू पनि काठमाडौँ बस्नु भएको छ, तपाईँहरू पनि यही सङ्गीतबाट रोजीरोटी गर्नुभएको हो, मेरो कुरा है फेरि।
चन्द्र दाइ।
तर कहिलेकाहीँ होइन दाइ भन्नुहुन्छ तपाईँहरूले, होइन मैले पनि भन्छु बहिनी पैसा छैन भन्छु नि कहिलेकाहीँ, त्यो कहिलेकाहीँ पो हुन्छ, जहिले पनि त्यस्तो हुन्छ नि। त्यही हो, किनभने सङ्गीतमै जीवन बिताउनु छ, सङ्गीतमै रमाइलो गर्नु छ। ठिकै छ, म पऱ्यो भने तपाईँलाई सम्झिन्छु, नम्बर यहाँ आइहाल्यो होला,
यता हेरेर गर्नु त,
मलाई गरिदिनु होला। म जहिले अफिसमा जहिले पनि भेट्न
अनि अहिले त्यसै हातमा मात्रै दिँदा चाहिँ हुँदैन त्यो सामान?
हुन्छ, लिने त्यसरी
होइन, पछि हजुरहरूले अब त्यहाँनिर तपाईँहरूले दिनुहुन्छ भने त पछि नै लिन्छु कि के होला, होइन?
यस्तो हो, त्यो तपाईँको अधिकारको कुरो, तपाईँले पछि जाने खेले पनि हामीले सबै तयार गरिसकेका छौँ, तपाईँले जहिले लिए पनि हुन्छ।
हुन्छ, त्यसो भए म
तर मेरो चाहिँ विचार कुनै एउटा प्रोग्राम त भइहाल्छ फेरि। जस्तै अब हामीले नारायण गोपाल साँझ सोल्टी होटलमा राख्ने विचार गरेका छौँ, गोपाल योञ्जन साँझ सोल्टीमा एउटा टिकटको 10,000, त्यो हामीबाट अफर हुन सक्दैन त्यस्तो प्रोग्राम। त्यो एकदमै धनाढ्यहरू जान्छ त्यहाँ मालिकहरू, अनि हामी एकदमै रेड कार्पेट हेभी तरिकाले प्रोग्राम गर्छौँ होइन।
हो त,
त्यस्तो प्रोग्राममा दियो भने के हुन्छ भन्ने मेरो कुरा के।
हो त्यो त। ल ल,
अहिले पो हामी कमजोर छौँ त, भोलिका दिनमा हाम्रो उद्देश्य त कमजोर छैन नि त, होइन?
हुन्छ हुन्छ।
हाम्रो त मेरो अहिले ठिक छ, तपाईँलाई चाहिने भए त म कुनै पनि टाइममा
यस्तो पनि यति बेला फेरि बेग्लै होला नि त।
त्यतिखेर सम्मान भनेको एकदमै वरिष्ठ व्यक्तित्वहरू
हुन्छ, त्यति बेला लिउँला नि।
तर मेरो सोच मात्रै फेरि मैले सबै सोचेको कुरा सबै पुग्छ भन्ने होइन, हो कि हुन्छ त? त्यही भएर मेरो चाहिँ सोच हो।
म दसैँतिर हजुरलाई कल गर्छु।
कल गर्नु तपाईँसँग कुरामा पछि नै लिए पनि हुन्छ, लिन मन छ भने लिन सकिन्छ, सम्मान स्टिक त म त्यहाँबाट दिने नै भएन, किन जीवनमा पहिलोचोटि कसैले केही चिज मागेन, मैले यो स्टिक मागेँ।
अहिलेसम्म केही मागेको थिएन।
मलाई मागेको भवानी राणा इन्द्रबानेको महासङ्घको अध्यक्षले भवानी राणाज्यूले माग्नुभएको थियो। यही स्टिक मागेको थियो। यो किन चाहिन्छ, यो मलाई चिज पाइँदैन भन्नुभयो उहाँलाई मैले। पाउँदैन, यो बजारमा पाइन्छ, तर तपाईँले बजारमा गएर हेर्नु भने उहाँ ठुलो मान्छेहरू बजार जानुहुन्न, जानुहुन्न नि त उहाँहरू होइन, बजारमा जानुहुन्न। अब बजारमा पाइन्छ भने उहाँहरू किन्नुहुन्न। अब मैले यो दिएँ भने उहाँहरूलाई फेरि अलिकति सामान्य जस्तो लाग्ला, अनि यो पाइँदैन भन्ने बजार गएर किन्नुहोस् भनेको क्या मैले। तपाईँलाई चाहिँ हामी त सामान्य मान्छे हो नि त, तपाईँलाई चाहिँ म दिउँला भनेर मैले तिनवटा किनेको छु। तिनवटामा तिनवटा रेन्ज छ। यो सबभन्दा सस्तोवाला यो हो,
मलाई त राम्रो दिमाग दिनुभयो, thank you.
यो भनेको एउटा बोक्नलाई सजिलो छ क्या,
अर्को चाहिँ
अर्को अलिक लामो छ, यति लामो छ, अनि अर्को चाहिँ यति लामो छ क्या, त्यसले चाहिँ यति लामो भ्याउँछ क्या, फेरि राम्रो छ त्यो चाहिँ दिएँ म फेरि।
नै त्यो लामो।
म अहिले टिकटको दिन्छु ल।
टिकटक रेट छ, तर यस्तो वायरवाला होइन, ब्लुटुथवाला।
कसरी ब्लुटुथ अन गर्ने?
तपाईँको मोबाइलको सेटिङमा जाने, ब्लुटुथ अन गरेँ, त्यसको पनि ब्लुटुथ अन गर्ने, ठ्याक्कै सेटिङ गर्नु।
अनि पर्सि हजुरलाई भेट्छु नि है, कल गर्छु नि।
सन्डे आउनु न।
हुन्छ।